लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्नु सबै दलको जिम्मेवार रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। रिमोटबाट झण्डोत्तोलन गरी एमाले महाधिवेशन उद्घाटन। देशी विदेशी तत्त्वले नेकपालाई तीन टुक्रा पारेको एमाले नेता रामबहादुर थापाको आरोप। एमालेको महाधिवेशनबाट साहसिक निर्णयको अपेक्षा गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाको भनाई। एमाले महाधिवेशनमा जाने सवारी साधनको चापले नागढुङ्गामा जाम। माओवादी नेता वर्षमान पुनलाई थप उपचारका लागि थाइल्यान्डबाट चीन लगियो। काङ्ग्रेसको कास्की सभापतिमा 5 नेताबीच प्रतिस्पर्धा हुँदै। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीप्रति सद्भाव राखेको भए पनि सहमति पूरा नगरेको लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरको गुनासो। न्यायालयको गतिरोध छिटै अन्त्य हुने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। नेपालको जनसङ्ख्या 2 करोड 80 लाखदेखि 3 करोडको बीचमा रहने प्रक्षेपण। देशैभर मौसम सफा हुन अझै केही दिन लाग्ने मौसमविदहरूको अनुमान। मूल गणनामा छुटेको गणना गर्न 5 दिनको समय अवधि तोकियो। फागुन 13मा प्रेमगीत 3 रिलिज हुने भएपछि लप्पन छप्पन 2 अन्यलमा। रुसको एक कोइला खानीमा आग लागि 52 जनाको ज्यान गयो, 49 जना घाइते। र T20 विश्वकप एसिया छनौटमा मलेसियालाई हराउँदै नेपाल शीर्ष स्थानमा। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला, विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला, दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्नु सबै दलहरूको जिम्मेवारी रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई शीर्षकमा रहेको यो जानकारीबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतान्त्रिक आन्दोलनबाट प्राप्त लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्नु सबै दलको जिम्मेवारी भएको बताउनु भएको छ। एमालेको महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले एमालेलाई महत्त्वपूर्ण भूमिका खेल्न आग्रह गर्नुभयो। राष्ट्रिय स्वाधीनताको सुरक्षित गरी देशलाई समृद्ध बनाउन समान धारणा तय गर्न सबै दलबीच संवाद र सहकार्य आवश्यक हुनेमा उहाँले जोड दिनुभयो। कानुनी शासन, जनअधिकार, व्यक्तिगत स्वतन्त्रताको रक्षा गर्नुका साथै समृद्ध देश बनाउनका लागि सबै दलको सहयोग आवश्यक पर्छ, प्रधानमन्त्री देउवाले भन्नुभयो। उहाँले सबै नागरिकहरूलाई खोप पुर्याउनका लागि सरकार प्रतिबद्ध रहेको र नागरिकहरूको जीवन रक्षाका लागि सहयोग गर्ने सबैलाई धन्यवाद समेत दिनुभयो। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोह भएको छ। चितवन नारायणघाटको नारायणी नदी किनारमा एमाले अध्यक्ष केपी शर्मा ओलीले रिमोटबाट झण्डोत्तोलन गरी महाधिवेशनको उद्घाटन गर्नुभएको हो। झण्डोत्तोलनपछि एमाले अध्यक्ष ओलीले एक सिंगे गैंडाको मस्कटको अवलोकन गर्नुभएको हो। उद्घाटन समारोहमा देशका विभिन्न ठाउँबाट एमालेका हजारौं नेता कार्यकर्ताहरू उपस्थित भएका छन्। उद्घाटन अघि चितवनका विभिन्न ठाउँमा बाजागाजा र झाँकी सहित र्याली निकालिएको थियो। उद्घाटन समारोहमा प्रधानमन्त्री शेरबहादुर देउवाले सम्बोधन गर्नुभएको छ। यस्तै जसपाका अध्यक्ष उपेन्द्र यादव, लोसपा अध्यक्ष महन्त ठाकुर, त्यस्तै गरी माओवादी केन्द्रका नेता लीलामणि पोखरेल र राप्रपा अध्यक्ष कमल थापाले एमाले महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्नुभएको हो। महाधिवेशनको सुरक्षामा 1500 भन्दा धेरै सुरक्षाकर्मी खटाइएको छ। एमाले नेता रामबहादुर थापा बादलले देशी विदेशी तत्त्वले नेकपालाई तीन टुक्रा पारेको आरोप लगाउनु भएको छ। चितवनमा सुरु भएको एमालेको 10औं महाधिवेशनमा प्रतिनिधि तथा पाहुनाहरूलाई स्वागत गर्दै उहाँले देशी तथा विदेशी तत्त्वहरूले फेरि अशान्तिमा धकल्ने काम गरेको टिप्पणी गर्नुभएको हो। साथै कोरोना महामारीपछि अहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थिति सहज र सामान्य नरहेको समेत बताउनु भएको छ। महाधिवेशनमा एमाले अध्यक्ष केपी शर्मा ओली, प्रधानमन्त्री शेरबहादुर देउवा लगायतका नेताहरूले सम्बोधन गर्नुभएको छ। चितवनमा सुरु भएको एमालेको 10औं महाधिवेशनमा प्रतिनिधि तथा पाहुनालाई स्वागत गर्दै उहाँले देशी तथा विदेशी तत्त्वहरूले देशलाई फेरि अशान्तिमा धकेल्ने काम गरेको टिप्पणी गर्नुभएको हो। साथै कोरोना महामारीपछि अहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थिति सहज र सामान्य नरहेको समेत बताउनु भएको छ। महाधिवेशनमा एमाले अध्यक्ष केपी शर्मा ओली, प्रधानमन्त्री शेरबहादुर देउवा लगायतका नेताहरूले सम्बोधन गर्नुभएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले एमालेको महाधिवेशनबाट साहसिक निर्णयको अपेक्षा गरेको बताउनु भएको छ। एमालेको 10औं महाधिवेशनको उद्घाटन समारोहमा शुभकामना दिँदै अध्यक्ष थापाले ओली राष्ट्रवादी सोच भएका नेता भएको भन्दै अब पनि साहसिक निर्णयको अपेक्षा गरेको बताउनुभयो। उहाँले नाकाबन्दीलाई स्मरण गर्दै तत्कालीन प्रधानमन्त्री ओलीले मार्गदर्शनमा रहेर नाकाबन्दी विरुद्ध लडेको बताउनुभयो। ओली नेतृत्वको पछिल्लो सरकारले जनभावना अनुसार काम गर्न नसकेको राप्रपा अध्यक्ष थापाको टिप्पणी थियो। अध्यक्ष ओली नेतृत्वको सरकारले विप्लव माओवादीलाई शान्तिपूर्ण राजनीतिमा ल्याउन र लिम्पियाधुरा समेत समेटेर नेपालको चुच्चे नक्सा बनाएर संविधानमा संस्थागत गर्न सफल भएको बताउनुभयो। अध्यक्ष थापाले अहिले देश संकटको भुमरीमा परेको र यो संकटबाट जोगाउन सफलता प्राप्त होस् भन्ने शुभकामना पनि व्यक्त गर्नुभयो। देश सार्वभौम सत्तातर्फ उन्मुख रहेको भन्दै उहाँले नेपालीको धार्मिक पहिचान समाप्त पार्ने प्रयास भइरहेको, इतिहासमै भ्रष्टाचार बढेको, युवाहरू खाडीमा पसिना बगाउन बाध्य भएको, बाह्य शक्तिको चलखेल र प्रभाव बढेको बताउनुभयो। उहाँले 62-63 को आन्दोलन र त्यसपछिको परिवर्तनको दिगो शान्ति, स्थायित्व र समृद्धिको लक्ष्य राखेको भए पनि कहाँ पुगिएको छ र भनेर समीक्षा गर्नुपर्नेमा जोड दिनुभयो। नेकपा एमालेको चितवनमा भइरहेको महाधिवेशनमा जाने सवारीको चाप बढेपछि नागढुङ्गामा जाम बढेको छ। काठमाडौँको प्रमुख नाकाको रूपमा रहेको नागढुङ्गामा सवारीको अत्याधिक चापका कारण सवारीको आगमनमा सुस्त भएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। महाशाखाका प्रहरी उपरीक्षक तथा प्रवक्ता सञ्जीव शर्मा दास नागढुङ्गामा सवारीको आगमन प्रभावित भइरहेको बताउनुहुन्छ। सुरुङ मार्ग बनिरहेको स्थानभन्दा माथि जाम छ उहाँले भन्नुभयो, तर जाम हुन नदिन उचित व्यवस्थापनको प्रयास भएको हो। नागढुङ्गा प्रहरीका अनुसार जाम हुन नदिन राजमार्गमा सकेसम्म मालवाहक सवारी रोकिएको छ। यात्रुवाहक सवारीको चाप बढेकाले अत्यावश्यक बाहेकका माल वस्तु बोकेर आएका सवारीहरूलाई राजमार्गको विभिन्न ठाउँमा रोकेर राखिएको हो। आज काठमाडौँबाट फर्पिङ सिस्नेरी हुँदै मकवानपुरतर्फ आउने जाने सवारी साधनहरूको आगमन रोकिएको छ। सडक मर्मत तथा विस्तारको काम भइरहेकाले अर्को सूचना जारी नभएसम्मका लागि उक्त सडकमा सवारी सञ्चालनमा रोक लगाइएको हो। नेकपा माओवादीका नेता तथा पूर्व मन्त्री वर्षमान पुनलाई थप उपचारका लागि चीन लगिएको छ। 1.5 महिनादेखि थाइल्यान्डको ब्याङ्ककमा रहेको समिति भेज अस्पतालमा उपचार गराइरहेका नेता पुनलाई थप उपचारका लागि चीन थर्ड पिपुल्स हस्पिटल अफ सनेजमा लगिएको हो। पुन विश्वमै विरलै देखिने जटिल प्रकृतिको जन्डिसबाट पीडित हुनुहुन्छ। ब्याङ्ककमा गराइएको उपचारबाट उल्लेखनीय सुधार नभएपछि थप उपचारका लागि उहाँलाई आज चीन लगिएको हो। नेपाली कांग्रेसको कास्की जिल्लाको सभापतिका लागि 5 जना बीच प्रतिस्पर्धा भएको छ। कांग्रेसभित्र देखिएको 3 विचार समूहकै प्रतिनिधित्व गर्दै उम्मेदवारी परेको छ भने वरिष्ठ नेता रामचन्द्र पौडेल समूहबाट बढी उम्मेद्वार छन्। नयाँ नेतृत्व चयनका लागि शुक्रबार मतदान भएको छ। सभापति शेरबहादुर देउवा समूहका किशोरदत्त बराल प्यानलले उम्मेदवारी दिएका छन्। पौडेल समूहबाट आई बहादुर गुरुङ, पोषनाथ शर्मा पौडेल र गिरिराज गौतम उम्मेद्वार बनेका छन्। कास्की पौडेल समूहको हाबी भएको जिल्ला मानिन्छ, तर पौडेल समूहका मानिएकाहरू नेताहरूले फरक फरक उपगुट चलाउँदै आएका छन्। पुराना नेता शुक्रराज शर्मा, पूर्व सांसद एकीबहादुर थापा र कास्कीका कांग्रेस सभापति कृष्ण केसीले कास्कीको राजनीतिलाई प्रभाव पारिरहेका छन्। सभापतिका अर्का उम्मेद्वार सुदीप मोहन भट्टराई कृष्ण सेटौला निकट मानिन्छन्। जिल्ला उपसभापतिमा सचिव र सहसचिव 9-9 जनाको उम्मेदवारी परेको छ। उपसभापतिमा कृष्णप्रसाद ढुङ्गाना, नारायणप्रसाद श्रेष्ठ, प्रज्वल रञ्जित, विजयराज भण्डारी, युवराज कुँवर, रामबाबु भण्डारी, रङ्गिला आचार्य, लेखबहादुर गुरुङ र हरिप्रसाद लामिछानेको उम्मेदवारी परेको निर्वाचन अधिकृत रामचन्द्र पौडेल विमलले जानकारी दिएका हुन्। यसैगरी सचिवमा अमृत कुमार श्रेष्ठ, कृष्णप्रसाद तिमिल सिन्हा, देवेन्द्र भाट, भरत प्रसाद तिवारी, भानुभक्त ढकाल, महेन्द्र पुन, राजबहादुर गुरुङ, विष्णुप्रसाद पौडेल र सिरोज कोइरालाको उम्मेदवारी रहेको छ। सहसचिवमा कृष्णमान ठुसाजु, गणेशबहादुर थापा, जयप्रकाश थापा, देवराज गुरुङ, नवीन सिगदेल, भीम गौतम, लक्ष्मण पहाडी, विकास थापा र शङ्कर ढुङ्गानाले उम्मेदवारी दिएका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीप्रति सद्भाव राखेको भए पनि सहमति पूरा नगरेको गुनासो गरेका छन्। नेकपा एमालेको 10औं महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष ठाकुरले भने, उहाँले हाम्रो पार्टी र नेता कार्यकर्तालाई देखाएको समृद्ध सद्भावप्रति आभार व्यक्त गर्छु, तर यही संविधानभित्रकै संशोधनको मागसहित लाखौंको संख्यामा सडकमा जानु परेको थियो। एक दिन मानव साङ्लोको नाममा समेत संशोधनको माग गरेका थियौं। उनले संविधान अझै पनि पूर्ण रूपमा कार्यान्वयन नभएको बताएका छन्। संविधानमा अझै धेरै त्रुटि छन्, यसलाई सद्भाव राख्नुहोस्। यसका लागि कार्यदल बनाएका थियौं, अहिले पनि पूरा भएका छैनन्। हाम्रो साथीहरूको मुद्दा छ, सांसदहरू जेलमा छन्, प्रदेशसभाको सांसदहरूमाथि मुद्दा छ, उनले भने। वर्तमान सरकारलाई पनि नागरिकता र जेलमा रहेकाहरूलाई छोड्न मुद्दा फिर्ता लिने बारेमा पनि सहमति भए पनि पूरा नभएको उनको गुनासो छ। अध्यक्ष ठाकुरले भने नागरिक विधेयकको कुरा पनि छ। वर्तमान प्रधानमन्त्रीसँग पनि हामीले आश्वासन मात्रै पाएका छौँ। हाम्रो नेता कार्यकर्तामाथि मुद्दा फिर्ता भएन भने मधेसका जनता फेरि सडकमा आउन नपरोस्, उनको भनाइ छ। प्रधानमन्त्री शेरबहादुर देउवाले न्यायालयको गतिरोध छिटै अन्त्य हुने बताउनु भएको छ। नेपाल बार एसोसिएसनको पदाधिकारी तथा कानुनी वरिष्ठ व्यवसायीहरूसँगको भेटमा प्रधानमन्त्री देउवाले न्यायालयको गतिरोध सकेसम्म छिटो निकासा पाउने बताउनु भएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै आन्दोलनरत कानुनी व्यवसायीका प्रतिनिधिहरूले शुक्रबार प्रधानमन्त्री देउवालाई भेटेर 17 बुँदे ज्ञापन पत्र बुझाएका थिए। उनीहरूले जबराको राजीनामा आफूहरूको बटम लाइन भएको बताएका थिए। हामीले 17 बुँदे पनि बुझायौं र महाअभियोगका लागि ग्राउन्ड तयार भएको छ। वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले भने महाअभियोग लगाउने नलगाउने तपाईँको कुरा हो, हामी राजीनामाको अडानबाट तलमाथि हुन्नौ भनेका छौं, उनको भनाइ छ। कानुन व्यवसायीहरूले लामो समयदेखि न्यायालयमा देखेको गतिरोध अन्त्यका लागि भने भूमिका खेल्न समेत प्रधानमन्त्रीलाई आग्रह गरेका छन्। जवाफमा नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री देउवाले सत्तारूढ गठबन्धनमा पनि छलफल गरेर निकासा दिने बताउनु भएको छ। न्यायालयको पछिल्लो गतिरोधबाट आफू जानकार रहेको, छलफल पनि गरिरहेको बताउँदै देउवाले निष्कर्षमा पुग्न सत्तारूढ दलसँग छलफल आवश्यक हुने बताउनु भएको हो। नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेलले छलफलका क्रममा प्रधानमन्त्री देउवाले कस्तो निकासा भन्ने भने नखुलाएको बताउनुभयो। कहिलेसम्म भन्ने प्रश्नको पनि उहाँले जवाफ नदिएको बताउनुभयो र हामीले निर्णय गरेपछि मात्रै थाहा पाइहाल्नुहुन्छ नि भनेको उहाँको भनाइ छ। नेपाली महिलाहरूको सन्तान उत्पादन दर घट्दो क्रममा रहेको कारण जनसङ्ख्या वृद्धि दर अपेक्षित नहुने देखिएको छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार बिहिबार सम्पन्न जनगणना अनुसार नेपाली महिलाले औसतमा 2 सन्तान जन्माउने गरेको पाइएको छ। 25 कार्तिकदेखि मङ्सिर 9 गतेसम्म भएको जनगणना अनुसार यस्तो प्रारम्भिक विश्लेषण गरिएको हो। 68 सालमा प्रक्षेपण गरिएको र 78 सालसम्ममा एक महिलाबाट औसतमा 2.1 जना सन्तान जन्मनु पर्ने थियो, तर जनगणनाबाट औसत 2 जना मात्रै सन्तान जन्मने गरेको देखिएको विभागका महानिर्देशक नेबिललाल श्रेष्ठको भनाइ छ। उनका अनुसार सन्तान उत्पादन दर प्रदेश नम्बर 2 कर्णाली र सुदूरपश्चिममा औसतभन्दा धेरै र बागमतीमा औसतभन्दा कम भएको पाइएको छ। बागमतीमा औसतभन्दा एक महिलाबाट 1.4 जना सन्तान जन्मिएका छन्। यस आधारमा नेपालको जनसङ्ख्या 2 करोड 80 लाखदेखि 3 करोडको बीचमा रहने अनुमान गरिएको श्रेष्ठको भनाइ छ। उनका अनुसार जनसङ्ख्याको प्रारम्भिक नतिजा भने 3 महिनामा प्राप्त हुनेछ। पुरै नतिजा आउन भने 2 वर्ष लाग्ने बताइएको छ। पछिल्लो केही दिन यता नेपालमा स्थिर रहेको मौसमी प्रणालीको प्रभाव अझै केही दिन कायम रहने भएको छ। स्थानीय वायुको प्रभावका कारण देशैभरको प्रायजसो ठाउँमा आंशिकदेखि सामान्य बदलिरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। स्थानीय वायु प्रभाव सँगसँगै वायु प्रदूषणका कारण काठमाडौँ उपत्यकामा तुवालो लागेको विभागका मौसमविद मन्जु बासीले बताउनुभयो। अहिलेको अवस्थालाई हेर्दा मौसममा तत्काल सफा हुने देखिएको छैन। मौसमविद बासीले भन्नुभयो, मौसम सफा हुनका लागि वर्षा हुनुपर्छ वा तीव्र वेगले वायु चल्नुपर्छ। यो अवस्था नदेखिएकाले मौसममा सुधार हुने सम्भावना नदेखिएको बताइएको छ। अहिले प्रदेश नम्बर 1 बागमती गण्डकी पहाडी भूभागका आंशिकदेखि सामान्य बदलिरही बाँकी भूभागमा भने मौसम सामान्यतया सफा रहेको छ। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणनामा गणना नभएका मूल गणनाबाट छुटेकाहरूको तथ्याङ्क सङ्कलन गर्ने भएको छ। मूल गणनामा छुटेका भन्ने जनगुनासो बढेकाले छुटेका व्यक्तिहरूलाई पुनर्गणना गर्ने केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। शुक्रबार राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै मूल गणनामा छुटेकाहरूको गणना गर्न विभागले जनाएको छ। सरकारले मूल गणनाका लागि 25 कार्तिकदेखि 9 मङ्सिरसम्म तोकेको थियो। मूल गणना सकिए पनि छुटेकाहरूको लागि भने गणना गर्न 5 दिनसम्म दिन सक्ने विभागले जनाएको छ।
लकडाउनका कारण 2 वर्षदेखि रोकिएको नेपाली चलचित्र क्षेत्र तरङ्गित हुन थालेको छ। विदेशी चलचित्रहरूको प्रदर्शनबाट दर्शक हलमा आएपछि नेपाली चलचित्रकर्मी पनि उत्साहित छन्। अहिले निर्माताहरूले धमाधम चलचित्रको रिलिज मिति तोकेका छन्। चलचित्र विकास बोर्डले 3 महिनाभित्र रिलिज हुने चलचित्रको लागि केही रकम सहयोग गर्ने आश्वासन पनि दिएको थियो। तर विदेशी चलचित्रहरू हरेक साता रिलिज हुन थालेपछि नेपाली निर्माताहरू त्यसलाई छल्दै चलचित्र रिलिज गर्न बाध्य भएका छन्। फागुन 13 गतेदेखि केही महिना अगाडि नै चलचित्र लप्पन छप्पन 2 प्रदर्शन मिति तोकेको थियो। मुकुन्द भट्टको निर्देशनमा तयार भएको यो चलचित्रमा निर्माता बारम्बार रिलिज मिति सार्न बाध्य भएका छन्। मुकुन्द आफैले यसपटक भने फागुन 13लाई प्रदर्शन मिति तोकिएको बताएका थिए। यो चलचित्रलाई वितरक गोविन्द शाहीले वितरण गर्नेछन्। तर यही मितिमा चलचित्र प्रेमीगीत 3 पनि रिलिज हुने भएको छ। निर्माता सन्तोष सेनले चलचित्रको प्रदर्शन मिति घोषणा गरेपछि लप्पन छप्पन 2 को प्रदर्शन फेरि अन्यलमा परेको छ। प्रेमगीत 3 लाई पनि गोविन्द शाहीले नै वितरण गर्दैछन्। चलचित्र निर्माता संघ र चलचित्र संघका पदाधिकारीहरूको बैठकले 2 साताको अन्तरालमा नेपाली चलचित्र रिलिज गर्ने सहमति गरेका थिए। तर फागुन 13 गते एउटै वितरकको दुईवटा चलचित्र रिलिज हुँदा भने सहमतिको अर्थ नदेखिएको चर्चा हुन थालेको छ। तर वितरक गोविन्द शाही भने निर्माताले मनोमानी रूपमा चलचित्रको प्रदर्शन मिति तोकेको आरोप लगाउँछन्। उनले भने, म काठमाडौँ बाहिर गएको थिएँ, बिहिबार मात्र फर्किएँ। खै अहिले त वितरकसँग सल्लाह नै नगरी निर्माताले प्रदर्शन मिति तोक्न थालेका छन्। म आफै पनि छक्क परेको छु। गोविन्दले चलचित्र प्रेमगीत 3 को टिम भारतमा भएकाले पनि सल्लाह हुन नपाएको बताएका हुन्। वितरकको कुरा सुनेर समय मिलाएर चलचित्र रिलिज गरे त यो क्षेत्रलाई पनि फाइदा नै हुन्थ्यो, तर यहाँ त निर्माताहरूले हाम्रो कुरा सुन्दै सुन्दैनन्। उनले भने, अब प्रेमगीत 3 को टिम नेपाल फर्किएपछि यो विषयमा कुरा गर्छु। एउटै वितरकका दुईवटा चलचित्र एउटै मितिमा रिलिज हुने हो भने यसले नेपाली चलचित्रको आस्थालाई ध्वस्त पार्ने चलचित्रकर्मीको भनाइ छ। रुसको एउटा कोइला खानीमा आगलागी हुँदा 52 जनाको ज्यान गएको छ, 49 जना घाइते भएका छन्। खानीमा हावा जाने प्वालमा जम्मा भएको धुलोमा आगलागी हुँदा निसासिएर खानीभित्र रहेका 52 जना मजदुरको ज्यान गएको बीबीसीले जनाएको छ। घाइते मध्ये केहीको अवस्था गम्भीर भएको खबरमा उल्लेख छ। ज्यान गुमाउनेको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। मिथेन ग्यास निस्किरहेकाले विस्फोट हुन सक्ने भन्दै उद्धार कार्य रोकिएको छ। खानीका निर्देशक सहित 3 जनालाई सुरक्षामा लापरवाही गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। 285 जना मजदुरले काम गरिरहेको खानीमा दुर्घटना भएपछि अधिकारीहरूले भने भागेर ज्यान जोगाएका थिए। राजधानी मस्कोबाट 35 किलोमिटर टाढा केमेरोभो क्षेत्रमा यो खानी रहेको छ। आईसीसी महिला टी20 विश्वकप एसिया छनौटको चौथो खेलमा नेपाली महिला क्रिकेट टिमले मलेसियालाई 6 विकेटले हराएको छ। शुक्रबार दुबईमा आईसीसी एकाडेमीमा भएको खेलमा मलेसियाले दिएको 93 रनको लक्ष्य नेपालले 18 ओभर 2 बलमा 4 विकेट गुमाएर भेट्टाएको हो। नेपालका लागि सीता राणा मगरले 30, रुबिना छेत्रीले 20 र सरिता मगरले नकआउटमा 15 रन बनाइन्। बलिङतर्फ मलेसियाका तर्फबाट आइसिया इलेसाले 1 विकेट लिएकी थिइन्। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 92 रन बनाएको थियो। बलिङतर्फ नेपालका तर्फबाट शबनम राईले 2 विकेट लिँदा कविता कुँवर, सीता राणा मगर र रुबिना छेत्रीले 1 विकेट लिएकी थिइन्। यो जितसँगै नेपाल अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। यो सँगै आउँदो वर्ष हुने टी20 विश्वकप ग्लोबल छनौटमा पुग्ने सम्भावना नेपालको लागि बलियो बनेको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा आफ्नो धारणा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोला। नमस्कार।